जसले भेट्नुहुन्छ उहाँले पढिदिँदा हुन्छ। मर्कुस 7:21-23मा।
किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्।
हजुर, आमेन। र यहाँ बाइबलमा लेखिएको छ होइन, हाम्रो भित्रबाट चाहिँ कति कुराहरू निस्किन्छ है। बाहिरबाट हामीले चाहिँ सङ्गतिहरू गर्छौँ, आउँछौँ, सबैसँग राम्ररी बोल्छौँ, तर हाम्रो हृदय शुद्ध छैन भने त्यसले हामीलाई अशुद्ध पार्दछ भनेर बाइबलले भन्छ। र यदि हामीले हृदयमा खराब कुराहरू बोकेका छौँ भने, अशुद्ध कुराहरू बोकेका छौँ भने हामीले परमेश्वरको राज्य कहिले पनि देख्न सक्दैनौँ होइन। हामीले मण्डली आएर स्तुति प्रशंसा गर्छौँ, हामीले सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, तर त्यो खोक्रोपन चाहिँ हाम्रो हृदयमा छ भनेदेखि हामीमा यी सबै थोकहरू छ भने ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता इत्यादि धेरै कुराहरू छन्, हामीले प्रभुको राज्यलाई देख्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले सिकाउँछ होइन। र अर्को कुरा एउटा शब्द छ है, तितोपना भन्छ नि है। तितोपना चाहिँ अब मान्छे भएपछि हाम्रो सम्बन्धमा चाहिँ तितोपना धेरै हुन्छ है। तितोपना भन्ने कुरा त्यो मलाई पनि फिल हुन्छ, हामी मान्छे भएपछि एउटा फिलिङ हुन्छ नि मान्छेमा, जसमा पनि हुन्छ, त्यो पशुमा हुन्छ हुँदैन थाहा भएन, तर हामी मानिस जातिमा चाहिँ हुन्छ है। एउटा हुन्छ नि, कसैले अब बोल्न नसके अगाडि गएर हामी बाज्दैनौँ, त्यही पनि एउटा खल्लोपन, तितोपना भन्ने कुरा चाहिँ कसैको व्यवहारले मलाई त्यो फिल गराउन सक्छ कि होइन। मण्डलीभित्र पनि त्यो हुन्छ, एकदमै कमन कुरा हो। आज प्रियहरू हामी माझमा त्यो छ भने त्यो पनि हामीले त्याग्न आवश्यक छ होइन। इन्टेन्सनली जानेर अथवा अनजानमा कसैले चाहिँ तपाईँलाई मलाई कसैलाई चाहिँ कसैले हानि पुर्याउन खोजेको हुँदैन, त्यही पनि हामीले कसरी बुझ्छौँ त्यो कुरालाई होइन। हाम्रो स्वभाव कस्तो छ, बाइबलले भन्छ हाम्रो स्वभाव चाहिँ पापी छ होइन, मान्छे चाहिँ जन्मिँदै पापमा जन्मियो भनेर त्यो कुराहरू हुन्छ। र हामी मण्डलीमा पनि यो तितोपना भन्ने शब्द चाहिँ एकदमै के भन्छ, मण्डलीमा मण्डली फुट्नुको कारण कोही सदस्यलाई चाहिँ अब मण्डली आउने, फेरि पछिबाट अर्को मण्डली जाने होइन, यस्तै यस्तै कुराहरूले हुन्छ प्रियहरू। त्यही भएर चाहिँ हामीले यो कुराहरू पनि प्रभुमा चाहिँ प्रार्थना गरेर यो सबै कुराहरू चाहिँ हटाउनु आवश्यक छ होइन। ख्रीष्टमा हुने हृदय हामीमा छ भने हामीमा तितोपना कोही प्रति त्यो चाहिँ हुनु हुँदैन। पावलले चाहिँ ऊ जब जेलमा थिए त्यतिखेर चाहिँ अब उसले खडा गरेको जुन एफिसीको मण्डलीहरू थियो होइन, फिलिपीको मण्डलीहरू थियो, त्यतिखेर पनि अब उसले चाहिँ त्यो ऊ जेलमा भए पनि न्युजहरू पाइरहेको थियो कि मण्डलीमा चाहिँ तितोपना भएको कुरा, मण्डली बिग्रिन आँटेको कुराहरू होइन। र उसले अब पत्रहरू लेखेको हामी पाउँछौँ। जस्तै अब हामी एफिसी 4:29-32 पढिदिनुहोस् भेट्नुभयो भने। एफिसी 4:29-32।
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा र सबै किसिमका ढाड समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु होऊ।
आमेन। र यहाँनिर हामीले के पाउँछौँ भन्दाखेरि हामीले कोही प्रति त्यस्तो तितोपनाहरू छ भने हामी मण्डलीमा चाहिँ कहिले पनि अघि बढ्न सक्दैनौँ होइन। मण्डलीमा एकता भएर हामी अहिले कति राम्रो जोस जाँगर, कति राम्रो सङ्गति भइरहेछ होइन। अस्ति पनि त्यहाँ हाम्रो संयुक्त सङ्गतिमा सायद हाम्रो मण्डलीबाट चाहिँ धेरै हुनुहुन्थ्यो होइन, एकदम जोसिलो, एकदमै राम्रो देखिएको थियो, एकता देखिएको थियो है। र यो चाहिँ के कारण भन्दा हामी माझमा त्यो छैन।
होइन? हामी सबै एकजुट छौँ, हामी खुला हृदयको छौँ। हामीलाई चाहिँ प्रभुले सिकाउनु भएको वचनहरू हामीले चाहिँ हृदयमा मनन गरेकै कारणले गर्दाखेरि यो एकताबाट अहिले एकदमै मण्डली वृद्धि भइरहेको जस्तो फिल हुन्छ है। जस्तै अब सुरुमा म नेपालबाट आउँदाखेरि मोहन दाई मलाई याद छ, गिटार बजाउने मान्छे हुनुहुन्न थियो कि, अनि हाम्रो सुभाष भाइले चाहिँ दाइले बजाउनुहुन्छ भनेर चाहिँ मैले पनि अनि एक दुई हप्ता त स्तुति प्रशंसा गरेको थिएँ। त्यो पछाडि हाम्रो सिलास भाइ आउनुभयो, हाम्रो समल भाइ आउनुभयो होइन, युवाहरू आउनुभयो। अनि त्यो टाइमदेखि अहिले टाइमसम्म हेर्दाखेरि चाहिँ अहिले कति वृद्धि भइसकेको छ क्या, कति आशिषहरू पाइरहेको छौँ। तर मण्डलीमा सानो सानो कुराहरू अब जुन ख्रीष्टमा हुने हृदयहरू हामीमा भएन भनेदेखि, तितोपनाहरू भयो भनेदेखि यस्तो वृद्धि हुँदैन थियो होइन, यस्तो वृद्धि हुँदैन थियो। त्यही कारणले हामीले चाहिँ मण्डली परिवारमा चाहिँ जुन अहिले हामीले एफिसीमा पढ्यौँ त्यो कुराहरू चाहिँ हामीले लागू गर्न आवश्यक छ। र आज मैले अब यो सबै वचनहरू बोलेँ होइन, तर हामी मान्छेलाई चाहिँ थाहा हुँदैन कसको हृदयमा के छ भन्ने कुरा। किन भन्दा बाइबलले भन्छ परमेश्वर मात्रै हुनुहुन्छ होइन, मान्छेको हृदय जाँच्ने परमेश्वर मात्रै हुनुहुन्छ। र आज हामी विश्वासीहरू मण्डली आउँछौँ, प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, एकदमै राम्रो कुरा हो। तर हृदयमा हामी कस्तो छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ र त्यो कुरा परमेश्वर जान्नुहुन्छ होइन। आज बाहिरबाट मात्रै हामीले के अरू कसैलाई खुसी बनाउनुलाई होइन, चर्चमा चाहिँ अब म चर्च गएन भने फलाना मेरो कुरा काट्छ, यिनीहरूले मलाई नराम्रो भन्छ भनेर मात्रै चर्च आउँछौँ कि होइन, कि साँच्चै हृदयबाट परमेश्वरलाई चाहिँ हामी ख्रीष्टको हृदय पाउनको निम्ति हामी सङ्गति आउँछौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। र त्यो कुरा चाहिँ परमेश्वरले जान्नुभएको छ। हामी भजन सङ्ग्रह 129 को 1 देखि 2 हेरौँ। 129 होइन, 139 भन्न खोजेको हो। 129 भनेर चाहिँ नेपाली अलि कमजोर भयो जस्तो छ मेरो। भजन सङ्ग्रह 139 को भजन सङ्ग्रह 139 को 1 र 2 म आफै पढ्छु होइन। यहाँ दाउदले परमेश्वरको अब स्तुति गर्दाखेरि के भन्नुहुन्छ भन्दा, हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ भनेको छ। आमेन। है, परमेश्वरबाट चाहिँ हामी कहिले पनि भाग्न सक्दैनौँ। एउटा गीत छ नि, भागेर कहाँ जाऊ भनेर, होइन, एकदम राम्रो गीत छ। तपाईँ र मैले मान्छेलाई छल्न सक्छौँ है, तर हाम्रो हृदयमा के छ परमेश्वरले त्यो हेरिराख्नु भएको छ, जान्नु भएको छ। र विश्वासी माझमा चाहिँ यदि हामी विश्वासी हो भनेदेखि ख्रीष्टमा हुने हृदय हामीले पाउनु आवश्यक छ। आजै तपाईँ र म कोही प्रति चाहिँ हामी रिसाएको छौँ भने हामी उहाँहरूलाई क्षमा दिनुपर्छ। कसैले हाम्रो केही बिगारेको छ भने, हाम्रो क्षति गरेको छ भने उहाँलाई क्षमा दिनुपर्छ होइन। हामीमा केही कुराको घमण्ड छ भने त्यसलाई त्याग्नु पर्यो। र म चाहिँ कस्तो मान्छे भन्दाखेरि अब सानैबाट अहिले पनि त नेपालमा मामा माइजूको छोराछोरीहरू डराउँछ क्या एकदम डरलाग्दो अब, किन भन्दा सानोमा कराउँथे होइन, अनि अलि रिसाउने बानी पनि छ होइन छिटो, अनि झनक्कै रिसाउने, अलिकति ठाडो ठाडो बोलिदिइहाल्ने होइन, त्यो बानी। तर प्रियहरू, म पनि प्रार्थना गर्दैछु होइन। अनि अहिले चाहिँ लगभग 50% घटिसकेको छ, साँच्चै हो, साँच्चै हो होइन। त्यो नराम्रो कुरा त आफूले स्वीकारेर चाहिँ प्रभुमा प्रार्थनामा म कस्तो छु भन्ने कुरा चाहिँ अलिकति आफूले फिल गरेर सुधार्न चाह्यो भने हामीले सुधार्न सक्छौँ होइन।
बुवा मम्मीलाई पनि थाहा छैन, सोध्नु होला होइन। तर म आफै सोध्छु कि विश्वासी हो म होइन, म सङ्गति जान्छु, वचन सुन्छु, यसरी वचन बाँड्छु होइन, तर मेरो मनभित्र त्यो सबै कुरा छ भने म कस्तो मान्छे होला होइन, कस्तो मान्छे होला भनेर चाहिँ मैले त्यो आफू फिल गर्छु क्या, रियलाइज गर्छु, भित्रभित्रै प्रार्थना गर्छु। र प्रियहरू, विश्वासी भएर प्रभुलाई पाएका छौँ हामीले, कोहीप्रति रिस होइन, मण्डलीको कोही सदस्य मन परेको छैन, भित्रभित्रै है, बाहिर भन्न सकेको छैन होइन, छ कि अब कोही त्यस्तो आजकल त्यस्तो गर्नु हुँदैन होइन। त्यो सबै कुराले मण्डलीमा फुट ल्याउँछ, मण्डली अघि बढ्न सक्दैन कहिले पनि। र हामी माझमा चाहिँ हाम्रो आफ्नै हृदयमा, हाम्रो आफ्नै जीवनमा चाहिँ हामी कहिले शान्तिमा बस्न सक्दैनौँ होइन। र अब ख्रीष्टको हृदय कस्तो छ भन्ने कुरामा हामी जाउँ होइन। अब हामी मान्छेको हृदय चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामीले सुन्यौँ। अब चाहिँ हामी ख्रीष्टको हृदय कस्तो छ भन्ने कुरा होइन। जस्तै बाइबलमा लेखिएको छ ख्रीष्ट चाहिँ दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ भनेर लेखिया छ है। प्रभु येशू ख्रीष्ट चाहिँ नम्र हुनुहुन्छ भनेर लेखिया छ। प्रभु येशू ख्रीष्ट क्षमा गर्ने हुनुहुन्छ भनेर लेखिया छ। ख्रीष्टको हृदय चाहिँ यही हो, प्रेमिलो हुनु पर्यो, दयालु हुनु पर्यो है। तपाईँमा चाहिँ प्रेम छैन, दया छैन, तपाईँ खालि रिसाउनुहुन्छ, अरूप्रति रिस राख्नुहुन्छ, मण्डली आउनुहुन्छ, म मण्डली आउँछु, कोही मान्छेप्रति मनमनमै रिस छ तर सङ्गति गर्छु। हेर्नुहोस् त, हामीले आफैलाई धोका दिइरहेको छौँ, परमेश्वरलाई धोका दिइरहेको छौँ है। नम्र भनेको छ। अब मैले त मेरो बारेमा भनिहालेँ होइन, नम्र, तर 50% घटाएको छ। नम्र हुनुपर्छ प्रियहरू। एकजना मैले कहीँ देखाएको थिएँ कि सुनेको थिएँ, पास्टरले पनि भन्नुभयो हो, एकजना अविश्वासीलाई चाहिँ अलिक रक्सी खाने मान्छे रहेछ, अनि लुगाहरू पनि त्यस्तै अब अलिकति नराम्रो फोहोर लुगाहरू लाउने, अनि पास्टरले चाहिँ भकाइ भलाइ गरेर सङ्गति ल्याउनु भएको रहेछ होइन उसलाई। अनि सङ्गति आउँदाखेरि त्यो मान्छेलाई देखेर चाहिँ त्यहाँको सदस्यहरूले आँखा तरेर हेऱ्यो अरे क्या, यस्तो गरेर, अब उसको लुगा लुगाहरू, उसको त्यो ग्रुमिङहरू हेरेर यस्तो आँखा तरेर अलिकति कस्तो नजरले होइन, उसको नजिक जान चाहेन, बोल्न चाहेन होइन। त्यो मान्छे चाहिँ रक्सी खाने बानी, अब बेलुका गएर उसलाई झन् नराम्रो फिल भएर रक्सी खायो अरे उसले है, भट्टीमा रक्सी खाँदै गर्दाखेरि उसले त्यो बोतलै हातमा बोकेर रक्सी खाँदै थियो अरे, बोतल झऱ्यो अरे कि, खाँदा खाँदा झरेर बोतल सिमेन्टमा झरेर फुटेछ। त्यो फुट्दाखेरि चाहिँ अब त्यहाँ काम गर्ने, भट्टीमा काम गर्ने रक्सी बनाउने मान्छेले उसलाई चाहिँ तपाईँलाई केही भयो भएन, तपाईँलाई चोट लाग्यो लागेन भनेर चाहिँ सोध्यो, राम्रो तरिकाले सोध्यो होइन। अनि त्यो रक्सी खाने मान्छे चाहिँ चर्च आउनुको साटो भट्टीतिर चाहिँ उसलाई राम्रो फिल भयो क्या। हेर्नुहोस् त, नम्रता होइन। आज हामी चर्चमा आउँछौँ तर हाम्रो व्यवहार कस्तो छ, अरूप्रति हामी कस्तो व्यवहार गर्छौँ होइन। प्रभुलाई पाएको भन्छौँ, हामी वचन सुन्छौँ, तर हामीमा नम्रता छैन भने त्यस्तो कुराहरू हुनसक्छ होइन। भट्टीको मान्छेले उसलाई राम्रो बोलीले बोल्थ्यो, सोधिदियो तपाईँलाई चोट लाग्यो लागेन, केही भयो भने, झर्केको भए उसलाई मन पर्दैन, अर्कैतिर जान्थ्यो होला। तर सङ्गतिमा के भयो भन्दाखेरि उसलाई सबैले आँखा तर हेऱ्यो, उसको छेउमा जान चाहेन, उसलाई चाहिँ अलिकति कस्तो कस्तो गरेर हेऱ्यो होइन। त्यसले चाहिँ मान्छेको हृदयमा काम गर्छ क्या। हामी विश्वासी छौँ, आज प्रभु चिनाउनुपर्छ अरूलाई भन्छौँ, तर हामीमा नम्रता छैन, प्रेम छैन भनेदेखि हामी भित्रबाट जति बलियो विश्वासी भए पनि त्यो कुराहरूले काम गर्दैन। प्रभु येशू ख्रीष्टमा भएको हृदय हामीले देखाउन सक्नुपर्छ अरू जातिलाई, अरूलाई है। क्षमा गर्ने कुराहरू छ। यो धेरै पदहरूमा लेखिएको छ बाइबलमा, नयाँ नियममा, पुरानो नियममा। हामी यो मत्तीको म एउटा चाहिँ हेर्नेछु, मत्तीको 22:39, कसैले देख्नु भने पढ्दा हुन्छ।
दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु।
हजुर, एकदम छोटो पद।
आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेको छ। छिमेकी भनेको आफ्नो घर छेउमा बस्नेलाई मात्रै भन्न खोजे होइन है, हाम्रो दाजुभाइ, साथीभाइ, छेउमा बस्ने मान्छे होइन, जति पनि छ मान्छेहरू हामीले चिनेको नचिनेको, जो सङ्गतिमा आउनुहुन्छ, बेला बेला फङ्सनहरूमा हामीले बोलाउँछौँ होइन, उहाँहरूलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ, नम्र भएर बोलिदिनुपर्छ। त्यहीबाट परमेश्वरको प्रेम झल्किने अनि परमेश्वरको हृदय हामीले अरूलाई चाहिँ कस्तो, प्रभु कस्तो हुन्छ, हामी विश्वासीहरू कस्तो छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट उहाँहरूले सिक्नुहुन्छ र प्रभुलाई पाउनुहुन्छ। र आज हामीमा चाहिँ ख्रीष्टको जस्तो हृदय छैन भनेदेखि हामी चाहिँ पहिलो कुरा भनेको हामी आत्मिक जीवनमै कमजोर पर्छौँ है। हामीमा ख्रीष्टको जस्तो हृदय छैन भने चाहिँ हामी आत्मिक जीवनमा कमजोर पर्छौँ हैन। अर्को कुरा भनेको हाम्रो जीवनमा चाहिँ आनन्द अनि शान्तिको अभाव हुन्छ है। हामी भित्रभित्रै आनन्दित कहिले पनि हुन सक्दैनौँ है। हामीभित्र रिस छ, एकदम हामी फ्रस्ट्रेटेड छौँ, हामी डिप्रेस छौँ भने, तर हामी खालि सङ्गति मात्रै आउँछौँ, भित्रबाट चाहिँ हामीमा ख्रीष्टको हृदय छैन, हामीलाई परमेश्वरले सिकाएको कुराहरू छैन भने हामीमा कहिले पनि आनन्द र शान्ति हुँदैन है। र हाम्रो व्यक्तिगत जीवन स्वार्थ, घमण्ड र पापले भरिन्छ। हामी व्यक्तिगत जीवनमा स्वार्थी हुन्छौँ है, घमण्ड पापले भरिन्छ, कहिले शान्ति हुँदैन ख्रीष्टको हृदय छैन भने। र इम्पोर्टेन्ट कुरा भनेको मण्डलीमा चाहिँ विखण्डनहरू ल्याउँछ है, मण्डलीमा असमानताहरू ल्याउँछ। त्यही कारणले गर्दाखेरि हामीमा चाहिँ ख्रीष्टको हृदय हुनु जरुरी छ। बाइबल मत्ती 5:7 हेरौँ फेरि। बाइबल मत्ती 5:7, 7 र 8 हेरौँ, म आफै पढ्छु। मत्ती 5:7 र 8 यसरी लेखिया छ, धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। 8 यसरी लेखिया छ, धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। है, धन्य शुद्ध हृदय हुनेहरू किनभने परमेश्वरलाई तिनीहरू देख्नेछन् भनेको छ। यदि हामीमा शुद्ध हृदय छ भने हामीले परमेश्वरको राज्य देख्न सक्दैनौँ भनेर बाइबलले हामीलाई सिकाउँदछ। र अन्तिममा चाहिँ म हाम्रो भजन सङ्ग्रह 24:3-5 पढ्नेछु। भजन सङ्ग्रह 24:3-5। यहाँ यसरी लेखिया छ, परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहर्याउनुहुनेछ। आमेन। र बाइबलको यो पदबाट पनि हामीले के पाउँछौँ भन्दाखेरि परमेश्वरको डाँडामा को उक्लन सक्ला भन्दाखेरि त्यही जो निर्दोष छ, जो नम्र छ, जसमा ख्रीष्टको जस्तै हृदय छ। साँच्चै प्रियहरू, आज हामी विश्वासी छौँ, सबै कुराहरूले हामी विश्वासी जीवनमा पनि काहीँ न काहीँ चाहिँ हामीलाई कमजोर बनाउन भूमिका खेलिरहेको हुन्छ है। स्वभावले नै अब रिस त कसलाई उठ्दैन, जसलाई नै उठ्छ होइन, जसलाई नै उठ्छ। कसैले अनफेयर गर्यो भने, तर ख्रीष्टमा हुने हृदय चाहिँ हामीले पाउन आवश्यक छ।
होइन? रिस उठे पनि रिस जसलाई उठ्छ, तर रिसलाई चाहिँ हामीले बिर्सिदिने, फेरि नम्र भइहाल्ने, त्यो चाहिँ ठुलो कुरा हो, होइन? मेलमिलाप इम्पोर्टेन्ट कुरा होइन, तितोपना इम्पोर्टेन्ट कुरा होइन, तितोपना हटाउनुपर्छ। मण्डलीमा चाहिँ यस्तै गरेर सधैँभरि तितोपनाहरू भएन भने यसरी नै हामी वृद्धि हुँदै जान्छौँ, होइन? कतिपय मण्डलीहरूमा चाहिँ अस्ति हाम्रो मम्मीले पनि वचन बोल्दै हुनुहुन्थ्यो है, 5-6 जना भेला भएर, एक दुई परिवार भेला भएर चाहिँ मण्डली खडा भएको हुन्छ, होइन? एक दुई महिनापछि डिभिजन आउँछ कि छुटपुट हुन्छ। किन भन्दा तितोपनाले गर्दा रिस, कोहीप्रति रिस छ, अगुवा मन परेन, होइन? यसले गरेको मन परेन, सङ्गति मन परेन, यो भएन, यो भएन, होइन? त्यो सबै कुराहरू चाहिँ शैतानले हाम्रो हृदयमा काम गर्छ, त्यही कारणले गर्दाखेरि भएको हो। र परमेश्वरको राज्यमा हामी कहिले पनि जान सक्दैनौँ। त्यही भएर मण्डलीमा एकताको लागि, हाम्रो व्यक्तिगत जीवनमा पनि आनन्दको लागि, आत्मिक रूपमा अघि बढ्नको लागि चाहिँ हामीमा मनुष्यको त्यो पापी हृदयलाई हटाएर हामीमा चाहिँ ख्रीष्टको हृदय आउनु जरुरी छ। ख्रीष्टको जस्तै हृदय चाहिँ हुनु जरुरी छ। र ख्रीष्टको हृदय चाहिँ कस्तो हुन्छ भन्दा प्रेम, दयालु, होइन, नम्रता, क्षमा गर्ने, होइन, धेरै कुराहरू छ बाइबलमा लेखिया छ। यो नम्रताको बारेमा मत्ती 11:29 पनि लेखिया छ, एकचोटि हेरौँ न त है, सक्न आँटेँ मैले। नम्रताको बारेमा चाहिँ यो मत्ती 11:29 लेखिएको छ, अरू अरू ठाउँमा पनि लेखिएको छ। मलाई चाहिँ यो मन पर्यो हो।
पढिदिने हुन्छ।
हुन्छ, पढ्दा
यहाँ यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन।
अझै पछाडि 30 पढौँ न त है।
मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ।
आमेन। र प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ किनकि म नम्र छु, होइन? त्यही कारणले हामी पनि उहाँ जस्तै नम्र हुन आवश्यक छ यदि उहाँमा हामी जान चाहन्छौँ भनेदेखि। र यो क्षमा गर्नेको बारेमा पनि यो लुका 23:34 लेखिएको छ। यो कसैले भेट्नु भने पढ्दा हुन्छ। लुका 23:34 लुका 23:34 चाहिँ
हुन्छ, यहाँ यसरी लेखिएको छ, पढिदिए हुन्छ।
हुन्छ, पढ्दा हुन्छ।
अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले।
आमेन। जब प्रभु येशू ख्रीष्टलाई त क्रुसमा चढाएको थिए, होइन, सम्झिनुहोस् न, हामी भए हामी क्षमा गर्न सक्छौँ, होइन? त्यस्तो स्थितिमा पनि प्रभु येशू ख्रीष्टले चाहिँ क्षमाको कुरा गर्नुभयो, यिनीहरूलाई क्षमा दिनु भनेर, होइन? तर हामी मानिस जातिमा चाहिँ, होइन, के हुन्छ भन्दाखेरि अलिकति कसैले रिस उठाएछ भने, कसैले नराम्रो गरेछ भने आफूले पनि त्यसलाई चाहिँ त्यस्तै फर्काउने रहर हुन्छ नि। मलाई पनि त्यो फिल हुन्छ है, होइन, यसले मलाई यस्तो गरेको थियो। प्रियहरू, आज ख्रीष्टको हृदय हामी चर्च आउँछौँ, सङ्गति आउँछौँ, हामी बाहिर प्रभु ख्रीष्टलाई, परमेश्वरलाई जसले विश्वास गर्नुभएको छैन, उहाँ र हामीमा के फरक छ? केही फरक छैन। फरक यति छ, हामी चर्च आउँछौँ, प्रार्थना सङ्गति जान्छौँ, भजन गाउँछौँ, होइन? त्यो मात्रै फरक हो त? होइन। हामी चाहिँ नयाँ भएर जन्मेका भनेर बाइबलले भन्दछ। नयाँ भएर जन्मिनु भनेकै पुरानो खोक्रो कुराहरू सबै कुरा त्यागेर नयाँ हुनु हो। त्यही भएर आज हामी माझमा त्यस्तो छ भने हेर्नुहोस्, हामी त्यो त्याग्नुपर्छ, होइन? ममा छ, कति कुराहरू छ, किनभने बाइबलले भन्छ हामी जन्मिँदै पापी छौँ, होइन? कति कुरा नराम्रो कुराहरू छ, ममा पनि छ, दिनदिनै नराम्रो गरिरहेको हुन्छु, होइन? तितोपनाहरू पनि आउन सक्छ ममा, रिस पनि उठ्न सक्छ मलाई, होइन? अघि मैले भनिहालेँ, अलिकति भाइ बहिनी डराउने कुरा, अलिकति थर्काउने, रिसाउने, त्यस्तो सानोमा त्यो इम्प्रेसनले गर्दाखेरि, अहिले त त्यस्तो छैन, सानोमा के थियो नि त, त्यो मेरो स्वभाव त्यो पुरानो स्वभाव हो है। अब प्रभु येशू ख्रीष्टलाई नपाउने मान्छे र ममा के फरक भयो? म सङ्गति आएर वचन बोलिरहेको छु, त्यति फरक हो होइन। त्यही भएर हाम्रो हृदय हामीले ख्रीष्टमा हुने हृदय हामीले प्रार्थनामा मागौँ। उहाँको जस्तै हृदय चाहिँ हामीलाई चाहिन्छ, अनि मात्रै हामीले परमेश्वरको आशिष पाउँछौँ। हाम्रो जीवनमा, हाम्रो कामकाजहरूमा, हाम्रो सबै कुराहरूमा हामी खुसी हुन्छौँ, हामीमा शान्ति आउँछ र परमेश्वरको राज्यमा चाहिँ हामी जान सक्छौँ। धन्यवाद छ।